के बबिता दिदीलाई मम्मीले पाउनु भएको कि होइन? भूषण दाईको दिदी हो कि होइन? सक्नुहुन्छ होइन हजुरहरूले? उहाँले चाहिँ के भन्नुभएको छ, तिमी चाहिँ डराएर हो क्या हो के भन्दाखेरि मेरो मम्मी चाहिँ कसको सपोर्टमा हुनुहुन्छ? भूषण दाईको सपोर्टमा र बबिता दिदीको सपोर्टमा या भाउजूहरूको सपोर्टमा? भाउजू, भूषण दाई या बबिता दिदीको सपोर्टमा? परिवारको लागि ठिक केटी होइन एन तेन भन्ने कमेन्टहरू आएको छ र रफ छोडेर पनि आएको छ, उहाँलाई होइन कि मलाई एउटा रफ छोडेर आएको छ। So hello everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। फेरि पनि हजुरहरूले देखिसक्नु होला, थम्बनेल र टाइटल देखेर चाहिँ बुझिसक्नु होला, आजको चाहिँ थम्बनेल टाइटल देखेर बुझिसक्नु होला हजुरहरूले के को बारेमा छ भिडियो भनेर चाहिँ। अस्ति चाहिँ मैले खासमा रिलेसन के हो, ए रिलेसन होइन, रिलेसन के हो भनेर चाहिँ होइन कि हामी किन बोलेको छैनौँ एकअर्कासँग, अनि के हामी सबै नबोल्नुको रिजन चाहिँ के हो, अनि हामी के यो कन्ट्रोभर्सी नै चलेको हो त भन्ने क्वेसनहरू चाहिँ धेरै चलिआएको छ होइन। सो यस्तो गाइज, सबैभन्दा फर्स्ट अफ अल त सबैभन्दा यो कुरा गर्नुभन्दा पहिला अगाडि चाहिँ हजुरहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु। तिहारमा चाहिँ एकदमै राम्रो राम्रो लुगाहरू किन्नु होला भाइहरूले, अनि दिदीहरूले पनि एकदम दामी सपिङ गरिदिनु होला, दामी दामी आफ्नो मनपसन्द चिजहरू दिनु होला। अनि मेरो दिदी पनि हुनुहुन्छ कोरियामा, मलाई पनि दिनु होला, अनि यहाँ पनि हुनुहुन्छ होइन। सो गाइज, हजुरलाई तिहारको चाहिँ शुभकामना दिँदै आजको चाहिँ भ्लगमा स्टार्ट गर्न चाहन्छु, किनभने अस्तिको भ्लगमा चाहिँ एकदमै नेगेटिभ कमेन्ट आयो, एकदमै नेगेटिभ कमेन्ट आयो कि मतलब नेगेटिभ कमेन्ट होइन कि बिचरा मेरो दिदीलाई चाहिँ हेट कमेन्ट आइरहेको छ होइन। हेट कमेन्ट आउनुको रिजन छ हजुरहरूले गर्नुभयो, तर त्यस्तो छैन कि उहाँलाई हेट कमेन्ट चाहिँ नगरिदिनु होला, किनभने अब मैले चाहिँ अब के हो अति नै भयो भनेर चाहिँ हालेको होइन, कतिपय आयो। अनि मेन कुरा चाहिँ मैले अस्ति भन्न छोडेँ कि के हो खासमा मम्मी कसको सपोर्ट हो, मम्मी यता भूषण दाई र के अरे भूषण दाई र लक्ष्मी दिदी ए भाउजूको सपोर्ट हो कि बबिता दिदीको सपोर्ट हो कि सपोर्टै छैन, कसैको सपोर्ट छ कि छैन मम्मी भन्ने कुरो पनि आयो कि एकदमै धेरै आयो त्यो कमेन्ट पनि होइन। अनि म चाहिँ कसको सपोर्ट हो अस्ति भनिसकेको छु, तर कसको सपोर्ट हो भन्दा भन्दै पनि हजुरले चाहिँ मलाई केही कुरा पनि भनिदिनु भएको छ, राम्रो पनि भन्नुभएको छ, अनि दिदीलाई नराम्रो पनि भन्नुभएको छ। सो त्यसको कमेन्टको रिप्लाई दिन गइरहेको छु। अनि खासमा कुरो चाहिँ के हो, अनि अर्को कुरो चाहिँ के बबिता दिदी मेरो मम्मीको आफ्नै कोखबाट जन्मेको दिदी हो त, मेरो आफ्नै रगत हो त भन्ने क्वेसनहरू पनि आएको छ। सो हजुरहरूलाई यो क्वेसन सबै क्वेसनको एन्सर जान्नको लागि चाहिँ फुल भ्लग हेर्न पर्ने हुन्छ, अनि थाहा हुन्छ बल्ल है। सो युट्युबमा जानुपर्ने हुन्छ है। अनि अस्ति चाहिँ छोडेको क्वेसनहरू पनि भन्ने छु, पछि पछि आएको क्वेसनहरूको पनि रिप्लाई दिनेछु म, सायद पछि आएको छैन। सो अस्तिको भिडियो त माया त गरिदिनु भएको थियो, अब धेरै छैन, अन्ली 300 नि होइन, सायद 250 समथिङ सब्सक्राइब कम्प्लिट हुन लागेको छ। कम्प्लिट हुने बित्तिकै 10K त हामी नजिक नजिक आइसकेको छौँ। सो सबैजनाले एकदमै माया गरिदिनु पर्यो, 10K छिटो छिटो पुर्याइदिनु पर्यो है। केही नयाँ क्वेसनहरू छ भने चाहिँ म भन्ने छु, नत्र भन्ने छैन है।
थाहा छ भाइ, कति काम छ तेरो, एकछिन बसी।
सो अस्ति चाहिँ नयाँ आएको रहेछ है, होइन, अस्ति चाहिँ हाम्रो कमेन्टमा चाहिँ जस्ट बी स्ट्रङ भन्ने अनि अरू अरू ह्यान चाहिँ कमेन्ट आएको रहेछ पोस्टमा चाहिँ हाम्रो होइन, कम्युनिटी पोस्टमा। सरी है, म फेरि कपाल अस्ति पनि नुहाएको थियो, आज पनि नुहाएको छु, त्यसैले कपाल एकदमै झरेको छ कि कतिपयले कपाल काट्दै भाइ राम्रो भए, तर पनि कतिपयले राम्रो भए भन्नु, कतिपयले काट्दै भन्नुभएको छ। सो त्यस्तो होइन, म काट्दिनँ काट्न त, त्यही हो। सो भिडियो मार्फतै जानुपर्ने भयो हामी चाहिँ
के तपाईँ आफ्नो युके अध्ययनका लागि 6000 पाउन्डसम्मको स्कलरसिप?
हो। यस्तै यस्तै गरेर हो कि नेपालमा चाहिँ क्यारे भ्लगरहरू नबच्ने।
तपाईँको क्यालेन्डरमा कार्तिक 14 गते।
सो पख्ने है, सिधै म त्यहीँकै कमेन्ट पढ्छु ल।
सुरुको कमेन्ट चाहिँ आएको छ कि होइन, ईश्वर बस्नेतबाट चाहिँ आएको छ सुरुको कमेन्ट, यहाँ देख्न सक्नुहुन्छ होइन हजुरहरूले। उहाँले चाहिँ के भन्नुभएको छ, तिमी चाहिँ डराएर हो क्या हो कि बोल्दैनौ त लास्टमा चाहिँ भूषण दाई के ए होइन यस्तो भन्नुभएको छ, तिमी चाहिँ डराएर हो क्या हो बोल्दै नबोलेको उहाँ भूषण दाईको बाबाको बारेमा, अनि के अरे भूषण दाईहरूसँग भन्नु खोज्नु भएको त। अनि लास्टमा चाहिने भनेको भूषणै हो, सपोर्ट गर्नको लागि चाहिने भनेको भूषणै हो, बबिता होइन। लास्टमा तिमीलाई सपोर्ट गर्ने भनेको भूषणले हो, खुब सोझो बन्थी भनेर भन्नुभएको छ, बबिता दिदीलाई भन्नुभएको छ। यस्तो हो के सपोर्ट र नसपोर्टको कुरो भएन यहाँ चाहिँ होइन, सपोर्ट र नसपोर्टको कुरो हुँदै भएन, किनभने अब सोझो र बाङ्गो भन्ने कुरो पनि भएन यहाँ। हो दाई आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, दिदी आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, मलाई थाहा छैन है। म चाहिँ किनकि बिचमा कन्ट्रोभर्सीमा बिचमा आउन चाहिँ चाहेको होइन। अनि अर्को कुरो के भन्दाखेरि त्यही हो, यसमा चाहिँ के म बोलेर पनि उ पनि छैन। अनि अर्को कुरो चाहिँ नडराएको चाहिँ होइन है, म डराए चाहिँ के काम होइन, म त एउटा आफ्नो फ्यामिलीमा ठिक छु, सबैको नजरमा ठिक छु, के डराएर के नबोल्नु कुरो हो र। मलाई नराम्रो गर्ने मान्छेलाई म नराम्रो भनिहाल्छु, प्याच्च होस् या झ्यास्स होस् होइन, म नराम्रो भन्ने मान्छेलाई नराम्रो भनिदिइहाल्छु, अरू चाहिँ मलाई केही चाहिँदैन, कसैको केही मतलब छैन, डराएर हँदै होइन। अनि बबिता दिदी सोझो त सोझो नै हो, एकदमै सोझो नै हो, उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, यहाँ दाईहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। बस फरक हजुरले के बुझ्नु भएको कि दाईहरूको साथमा हुनुपर्ने केटी तर आज छैन भन्नुभएको छ हजुरहरूले। त्यस्तो होइन हजुरहरूले, अब त्यो बारेमा चाहिँ म केही बोलेर पनि फाइदा नै छैन होइन, किनकि दुइटाको बिचमा म एकदमै राम्रो छु र फिट एन्ड फाइन छु। अनि के अरे अर्को कुरो चाहिँ, अर्को चाहिँ कमेन्ट के आएको छ भन्दाखेरि त्यसमा चाहिँ म केही रिप्लाई गर्न चाहिनँ है। अनि बबिता दिदीलाई चाहिँ एकदमै हेट कमेन्ट आएको छ है, एकदमै हेट भन्दा नि एकदमै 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 हेट है, एकदमै नेगेटिभ कमेन्ट आएको छ। प्लिज त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला है, हजुरहरूलाई भन्न चाहन्छु। एकदमै एउटा कमेन्ट पर्छ, एकदमै नराम्रो छ है। के भन्नुभएको छ एउटाले भन्दाखेरि उहाँले एउटा होइन, उहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ दिनुभयो, उहाँलाई चाहिँ हेट छैन है। त्यो केटी त आफूलाई पढ्दाखेरि खुब दाई भाउजू भन्दै बस्नुको लागि केटिएम जान्थे भन्नुभएको छ।
बोल्यो।
गाइस अब त्यो क्वेसनको चाहिँ म एकदमै एकदमै अप्ठ्यारो पऱ्यो कि कसरी रिप्लाई दिउँ, के गरेर रिप्लाई दिउँ। यो चाहिँ आफैले दिदीले आफैले दिनुपर्ने हो, सबैजना आफै बसेर दिनुपर्ने हो होइन। अनि त्यही भन्न चाहन्छु म चाहिँ, यो प्लिज हजुरहरूको माझमा चाहिँ यो रिप्लाई चाहिँ पढिनँ है म, किनभने अब कमेन्ट चाहिँ पढिदिन्छु कस्तो आएको छ होइन। घुसघुसे केटी, अरू घुसघुसे केटी पनि आएको छ यहाँ होइन। त्यो केटी घुसघुसे हो, एकदमै नराम्रो हो, त्यसले सपोर्ट गरिने, त्यो एकदमै परिवारको लागि ठिक केटी होइन एन्ड then भन्ने कमेन्टहरू आएको छ र रफ छोडेर पनि आएको छ, उहाँलाई होइन कि मलाई एउटा रफ छोडेर आएको छ। अनि रफ भाषा चाहिँ भनिनँ मैले चाहिँ हजुरहरूलाई। अनि घरको कुराहरू बाहिर ननिकाल्दै भए हुन्थ्यो ह्यान त्यान भन्ने कुरोहरू आएको छ। अनि अर्को कुरो चाहिँ म चाहिँ यो प्लिज हजुरहरूलाई कमेन्ट चाहिँ लास्टमा पढ्ने छु। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि मेरो मम्मी चाहिँ कसको सपोर्टमा हुनुहुन्छ, भूषण दाईको सपोर्टमा र बबिता दिदीको सपोर्टमा या भाउजूहरूको सपोर्टमा, भाउजू भूषण दाई या बबिता दिदीको सपोर्टमा भन्ने छ। त्यो चाहिँ अब मम्मीसँग गर्नुपर्ने हुन्छ होइन। म चाहिँ जाँदैछु 3 दिन 4 दिनपछि चाहिँ जाँदैछु पोखरा। पोखरा गएर चाहिँ मम्मीहरू पनि आउनुहुन्छ, त्यहाँ बबिता दिदी पनि हुनुहुन्छ, सबैजनासँग चाहिँ म क्युएनए पनि गर्नेछु, हजुरहरूको माझमा चाहिँ भिडियो पनि ल्याउनेछु, उपस्थित गर्ने पनि छु। अनि अर्को कुरो मम्मी चाहिँ कसको सपोर्ट हुनुहुन्छ त्यो पनि बुझ्नुहुन्छ हजुरले। यस्तो हो, अब सबै फ्यामिली एकजुट भए हुन्छ भन्ने कुरो हो कि मेरो चाहिँ होइन। अब के गर्नु, जिन्दगी यस्तै छ। अर्को कुरो चाहिँ के बबिता दिदीलाई मम्मीले पाउनु भएको कि होइन, भूषण दाईको दिदी हो कि होइन? र के अरे तिम्रो यस्तो कमेन्ट आयो कि तिम्रो दिदी र भूषण दाईको बिचमा के भएको, किन कन्ट्रोभर्सी चलिरहेको छ भन्न बुझ्नु भएछ कि मेरो आफ्नै दिदी कि मेरो मम्मीको कोखबाट म जुन मम्मीको कोखबाट जन्मेँ त्यही जुन मम्मीको कोखबाट जन्मेको बबिता दिदी रहेछ भन्ने बुझ्नु भएको थियो। हो त्यो चाहिँ होइन है। बबिता दिदी पनि भूषण दाईको आफ्नै, बबिता दिदी चाहिँ बल्ल भूषण दाईको आफ्नै दिदी हो, अनि कतिपयलाई थाहा कतिपयलाई थाहा छैन, बबिता दिदी चाहिँ भूषण दाईको आफ्नै दिदी हो। सो त्यही भएर चाहिँ उता ज्ञान दिदीलाई पनि केही कमेन्टहरू आएको रहेछ, अनि त्यही गर्दाखेरि चाहिँ हामीलाई चाहिँ रिप्लाई दिनु चाहिँ बाध्य भएको कि म चाहिँ होइन। अनि टिकटकमा लाइभ बसिराख्दा पनि एकदमै त्यही हुन्छ नि, कन्ट्रोभर्सीमा पर्ने हो कि मलाई नै मार्ने हो कि कहाँ कमेन्टले पोर्ने हो कि जस्तो भइसक्यो कि। अनि त्यही भएर चाहिँ एकदमै मलाई चाहिँ नराम्रो अप्ठ्यारो अप्ठ्यारो परिरहेको थियो। अनि हजुरहरूले बुझिराख्नु कि मेरो दिदीको नाम चाहिँ, मतलब मेरो मम्मीको कोखाटै जन्मेको दिदीको नाम चाहिँ ज्ञान दिदी हो, उहाँ चाहिँ कोरिया हुनुहुन्छ होइन। बबिता दिदी चाहिँ मेरो मम्मीको बहिनीको छोरी पर्नुहुन्छ होइन। अनि उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनिराख्नु भएको थियो, हामीसँगै चितवन हुनुहुन्छ। सो पर्सि मामु घरतिर पनि आउनुहुन्छ होला सायद, मलाई चाहिँ थाहा छैन आउनुहुन्छ कि आउनुहुन्न, अनि आउनुहुन्छ होला जहाँसम्म लाग्छ। मम्मीहरू पनि आउनुहुन्छ, सो म पनि जानेछु। अनि त्यो बेला चाहिँ सबै कुरो हजुरहरूले क्वेसनको एन्सरहरू पाउनुहुनेछ। अनि मैले चाहिँ भ्लग कन्टिन्यू पनि हाल्न पाएको छैन, सो त्यसको लागि चाहिँ एकदमै माफी माग्छु हजुरहरूको माझमा। सो जस्ट मैले चाहिँ यति हजुरहरूलाई क्लिप ल्याउनको लागि मात्रै भ्लग गरेको थिएँ, अरू चाहिँ केही पनि होइन। सो आजको लागि चाहिँ के कस्तो लाग्यो हजुरहरूले कमेन्ट चाहिँ गरिदिनु होला, अनि भिडियोमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुरो ठोक्नु होला, अनि जानु होला है त। बाई।